झापाको अमला काण्डको बारेमा भयो सनसनीपूर्ण खुलासा। अन्तत नवजात शिशुको बाउ पत्ता लाग्यो। दर्शकबिन बाउलाई पक्राउ गर्ने तयारी लगायत केही महत्त्वपूर्ण विषय आजको भिडियोमा खुलाउने प्रयास गरेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र पेजमा नयाँ हुनुहुन्छ भने पेजलाई फलो गरेर जोडिन सक्नुहुन्छ। झापाको अमला काण्डले यतिबेला उग्र रूप लिएको छ। दर्शकबिन उक्त अमला काण्ड प्रहरीसम्म पुगेको छ। आरोप लागेका वृद्धलाई पक्राउ गरी डिएनए समेत परीक्षण गरेर उक्त शिशुलाई बाउको जिम्मा लगाउनु पर्ने माग समेत गरिएको छ। झापाका उक्त वृद्धले युवतीलाई अमला दिएर फकाउने र दैनिक शारीरिक सम्बन्ध राख्ने गरेको खुलेको छ। युवतीको दिमागले काम नगर्ने र शारीरिक सम्बन्ध राख्दा युवतीले प्रतिकार गर्न नसक्ने बुझिएको छ। अब वृद्धलाई पक्राउ गरी सत्यतथ्य बुझ्ने बताइएको छ। दर्शकबिन सामाजिक सञ्जालमा केही दिनदेखि अमला काण्ड भन्दै थुप्रै भिडियोहरू भाइरल भइरहेका छन्। फेसबुक, टिकटक लगायतका सामाजिक सञ्जालमा कमेन्टदेखि विभिन्न स्ट्याटसमा अमलाको चर्चा चलेको छ। केही सामग्रीमा पत्रकार ऋषि धमालाको फोटो, के खान्छौ कमला गीतको छोटो क्लिप र एक वृद्ध व्यक्तिको फोटो राखिएको छ। अमला काण्डको यही चर्चा झापाको एक घटनामा गएर जोडिएको छ, जहाँ 21 वर्षीय अविवाहित युवतीले केही दिनअघि एक सन्तान जन्माएकी थिइन्। सो घटनालाई थप खुलाउने भन्दै युट्युबरहरू उनकै गाउँतिर पुगेका छन्। त्यसपछि युवती, शिशु र आरोपित वृद्धको तस्बिर अन्तर्वार्ताको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। युवतीका बुवाले अन्तर्वार्तामा भनेअनुसार युवती विगत लामो समयदेखि मानसिक रूपमा अस्वस्थ थिइन्। जहाँ पायो त्यहीँ जाने गर्थिन्। दिनभरि ज्याला मजदुरी गरेपछि साँझमा छोरीलाई खोज्न निस्कनु पर्थ्यो, युवतीका बुवाले एक अन्तर्वार्तामा भनेका छन्। अहिले भने नियमित औषधि खुवाएकाले छोरी होसमा रहेको उनी बताउँछन्। भएको एउटा छोरो सुधार केन्द्रमा रहेको र छोरी मानसिक रूपमा अस्वस्थ भएका कारण श्रीमान श्रीमती मिलेर ज्याला मजदुरी गरेर घर चलाउँदै आएको उनले सुनाएका छन्। बुवाको पहिचान गर्न नसक्दा नवजात शिशुको निवारण गर्न नसकिने उनी बताउँछन्। यता युवतीले आरोप लगाएका वृद्ध भने आफूले करिब 50 वर्ष पहिले नै परिवार नियोजन गरिसकेकाले आफू बुवा बन्न नसक्ने भन्दै अस्वीकार गर्छन्। युवतीको घरको बाटोबाट हिँड्ने गरेको स्वीकार गरे पनि नवजात शिशुको बुवा आफू नरहेको उनले बताएका छन्। अन्तर्वार्ताकै क्रममा युवतीका आफन्तले ती वृद्ध अमला लिएर आउने र युवतीलाई दिएर फकाउने गरेको बताउँछन्। युवतीले पनि एक भिडियोमा भनेकी छन्, अमला खाने अमला खाने कति पैसा चाहियो भन्नुहुन्थ्यो। त्यही कुरा वृद्धलाई सोद्धा उनले भनेका छन्, अमला त बाटोमा हुन्छन्, त्यत्तिकै आरोप लगाइएको मात्र हो। आफू युवतीको घरतिरको बाटोबाट हिँडिरहने भएकाले आरोप लगाएको हुन सक्ने उनको भनाइ छ। सामाजिक सञ्जालमा अमलाको तेलको बोतलमा आरोपी वृद्धको फोटो राखेर भाइरल बनाउने काम भएका छन्। कतिपयले शिशुको वृद्धसँगको फोटोलाई तुलना गर्दै अनुहार मिलेछ भन्दै राखिरहेका छन्। युवतीका बुवाले युट्युबमा अन्तर्वार्ता दिने क्रममा भनेका छन्, एक दिन साँझ मैले उनलाई छोरीको खाट नजिकै देखेको थिएँ। उनले अमला खान्छौ केही पैसा चाहिन्छ भनिराखेको सुने। यस्तै अमला काण्ड भन्दै यसको सत्यता खोल्न गएका युट्युबरहरू युवतीलाई प्रश्न गर्छन्, शारीरिक सम्बन्ध कहाँ भयो? अरूसँग शारीरिक सम्बन्ध राख्नुभयो? तपाईँ कन्फर्म हुनुहुन्छ? तपाईँको स्वास्थ्य त ठिक छ नि? भोलि गएर आफ्नो बोली त परिवर्तन गर्नु हुँदैन नि? आफ्नो बुवाको शब्दलाई दोहोऱ्याउँदै युवतीले अमला खान्छु भन्दै आफूसँग नजिकिएको हरेक अन्तर्वार्तामा सोही जवाब फर्काउँछिन्। मधुर आवाजमा आफू ठिक रहेको र भनाइ परिवर्तन नगर्ने जवाब दिन्छिन्। युवतीका बुवाका अनुसार औषधि नियमित सेवन नगरे अहिले पनि युवती होसमा हुँदैनन्। उनी भन्छन्, करकाप गरेर भए पनि औषधि खुवाउने गरेका छौँ। अर्थात् गर्भ रहेको समयमा युवतीको मानसिक स्वास्थ्य पूर्ण रूपमा स्वस्थ थिएन। युवती अहिले पनि औषधि सेवन गरिरहेकी छिन्। करणी सम्बन्धी कसुरको दफा 219 को उपदफा खले होस ठेगानमा नरहेको बेला यौन सम्बन्धका लागि लिएको मन्जुरीलाई मन्जुरी नमानिने अर्थात् जबरजस्ती करणी मानिने उल्लेख छ। सामाजिक सञ्जालमा फैलिएको अमला काण्डलाई लिएर विभिन्न किसिमका आलोचनात्मक र संवेदनाहीन बहस भइरहेका छन्।